4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कार्यवाहक प्रधानमन्त्री सिंह र सचिव गेलाल बीच मन्त्रालयको कार्य सम्पादन गर्ने बारे सम्झौता। कार्य सम्पादनका लागि गरिएको सम्झौता पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता। जलवायु परिवर्तनको असर न्यूनीकरण गर्नका लागि सरकारले समन्वयकारी भूमिका खेल्नुपर्नेमा मुख्यमन्त्री सिंहको भनाई। समस्याको समाधानका लागि सबै एकजुट हुनुपर्नेमा जोड। विदेश भ्रमणमा जाने कर्मचारी छनौटलाई पारदर्शी बनाउने सचिव स्तरीय बैठकको निर्णय। भ्रमणमा पठाउँदा कार्यालय फिल्डमा कार्यरत कर्मचारीलाई समेत समेटिने। भारतीय प्रधानमन्त्री मोदी र युक्रेनका राष्ट्रपति जेलेन्स्की बीच भेटवार्ता। भेटका क्रममा त्रिपक्षीय सम्बन्ध र युक्रेनको अवस्थाबारे केन्द्रित। र एन्फा महिला लिग फुटबल लिगमा त्रिभुवन आर्मी क्लबको जित। आर्मी क्लबद्वारा वालिङ नगरपालिका 8-0ले पराजित। अब समाचार विस्तारमा। कार्यवाहक प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह र शहरी विकास मन्त्रालयका सचिव मणिराम गेलाल बीच कार्य सम्पादनमा सम्झौता भएको छ। आज सिंहदरबारमा एक कार्यक्रमका बीच कार्यवाहक प्रधानमन्त्री सिंह र शहरी विकास मन्त्रालयका सचिव गेलाल बीच चालु आर्थिक वर्षमा मन्त्रालयले सम्पादन गर्नुपर्ने मुख्य काम र त्यसमा उपलब्धि हासिल गर्ने प्रतिबद्धता सहितको कार्य सम्पादन सम्झौतामा हस्ताक्षर सहित आदान प्रदान गरिएको हो। त्यस अवसरमा बोल्दै उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीसँग मन्त्रालयले गरेको सम्झौताहरू समयमा नै कार्यान्वयन गर्नका लागि आफूले सचिव गेलालसँग पनि कार्य सम्पादन सम्झौता गरेको बताउनुभयो। कार्यवाहक प्रधानमन्त्री सिंहले सो सम्झौतामा उल्लेख गरिएको प्रतिबद्धताहरू सहितको कार्य सम्पादन सम्झौताको पालना सचिव गेलालबाट अक्षरश हुने विश्वास समेत व्यक्त गर्नुभयो।
माननीय प्रधानमन्त्रीज्यूसँग हाम्रो चाहिँ कार्य सम्पादन त्यो चाहिँ ऊ भएको थियो र त्यही अनुरूप र चाहिँ निर्णय अनुसार अब मन्त्रालयमा पनि सम्बन्धित मन्त्री र सचिव बीच पनि यो कार्य सम्पादन यो चाहिँ जुन कार्य गर्ने त्यसमा चाहिँ सम्झौता गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यही प्रोग्राम अन्तर्गत हामीले चाहिँ आजको दिनमा यो चाहिँ कार्य सम्पादनमा अब श्रीमान सचिवज्यू र मेरो बिचमा चाहिँ जुन भएको छ त्यसमा अब चाहिँ यो खास गरेर आधार चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूसँग जुन यो मन्त्रालयको चाहिँ नेतृत्व सम्हालिरहेको मैले चाहिँ जुन कार्य सम्पादनको त्यसमा हस्ताक्षर गरेको थिएँ र ती बुँदाहरूलाई चाहिँ फेरि पनि चाहिँ के हो भन्दाखेरि त्यो कमिटमेन्टलाई अब हामीहरूले चाहिँ मन्त्रालयभित्र पनि त्यसलाई चाहिँ गर्नुपर्ने भएको कारणले गर्दाखेरि र सबै कार्यहरू समयमा हुने र चाहिँ कार्य सम्पादनमा चाहिँ यो चाहिँ कुनै बाधा अडचन नआउने गरिकन सबैले चाहिँ सेवा चाहिँ समयमा चाहिँ पुर्याउने गरिकन र चाहिँ प्रोग्रामहरू प्रोजेक्ट्सहरू यो चाहिँ जुन कामहरू जुन छ त्यो चाहिँ समयमा नै कार्य सम्पन्न हुने गरिकन यो चाहिँ सम्झौतामा भएका सबै कुराहरू चाहिँ अक्षरशः त्यसमा चाहिँ पालना हुन्छ भन्ने मैले पुरा विश्वास लिएको छु। र चाहिँ सचिवज्यूलाई यो चाहिँ जुन आज चाहिँ यो कार्य सम्पादनमा जुन हामीले चाहिँ हस्ताक्षर गरेका छौँ त्यसलाई चाहिँ अब तपाईँले चाहिँ आउँदो दिनहरूमा त्यसलाई चाहिँ प्रभावकारी तौरले त्यसलाई कार्यान्वयन गर्नमा चाहिँ तपाईँले चाहिँ त्यसमा विशेष ध्यान चाहिँ दिनुहुने।
त्यस अवसरमा सचिव गेलालले कार्यवाहक प्रधानमन्त्री सिंहसँग मन्त्रालयको कार्य सम्पादनका लागि गरिएको सम्झौता पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले गत भाद्र 27 उपप्रधानमन्त्री र मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरी चालु आर्थिक वर्षको काम कारबाहीलाई प्रभावकारी रूपमा अघि बढाउन निर्देशन दिनुभएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा आज वीरगञ्ज जानुभएको छ। उहाँले वीरगञ्ज रहँदा पार्टी कार्यकर्तालाई भेटघाट गर्ने कार्यतालिका समेत रहेको छ। पर्सा कांग्रेसका अनुसार औपचारिक कार्यक्रममा सभापति देउवाले आज पहिलो दिन आधारभूत अस्पतालको उद्घाटन गर्नुभएको छ भने आजै साँझ पार्टीका नेता तथा कार्यकर्ताहरूलाई समेत भेटघाट गर्नुहुनेछ। उहाँले भोलि पार्टी सभापति देउवा महानगरको कार्यक्रम तथा भेटघाट कार्यक्रममा सहभागी हुनुहुनेछ। यसबाहेक उहाँले वीरगञ्ज महानगर वडा नम्बर 24 को आत्माराम ओझा र दुखा सहनी स्मृति भवनको उद्घाटन गर्ने कार्यतालिका रहेको छ। उक्त कार्यक्रम सके पश्चात उहाँले प्रदेशका 8वटै जिल्ला सभापति तथा उच्च तहका नेता कार्यकर्तासँग भेटघाट गर्ने कार्यक्रम रहेको प्रदेश कांग्रेस समितिले जानकारी दिएको छ। देउवासँगै वीरगञ्जमा कानून मन्त्री अजय चौरसिया, पूर्व उद्योग मन्त्री रमेश रिजाल, नेता फरफुल्ला मन्सुर लगायतका नेताहरू सो भ्रमणका दलमा सहभागी हुनुहुन्छ। जनता समाजवादी पार्टी जसपा नेपालका नेताहरू अब पार्टीको कार्यक्रममा प्रमुख अतिथि, वरिष्ठ अतिथि, अतिथि बन्न नपाउने हुनुभएको छ। जसपा नेपालको हालै सम्पन्न कार्यकारिणी समितिको बैठकले पार्टीको कुनै पनि कार्यक्रममा पार्टीकै नेता अतिथि बन्न नपाउने निर्णय गरेको हो। कुनै प्रकारको अतिथि भई आसन ग्रहण गर्नु गराउनु भनेको आफ्नै परिवारभित्र आफ्नै अतिथि हुनु जस्तो हो। यस्तै जसपा नेपालले पार्टीका संगठनको कार्यक्रममा पनि पार्टीका पदाधिकारी प्रमुख अतिथि, अतिथि वा विशेष अतिथि र अतिथि भएर आसन ग्रहण नगर्न बताउनु भएको छ। तर जसपा नेपालले कार्यक्रमहरूमा प्रमुख वक्ताको रूपमा आसन ग्रहण गर्न र गराउन निर्देशन दिएको छ। जसपा नेपालले पार्टीभन्दा बाहिरका वा अन्य पार्टीका व्यक्तिहरूलाई अतिथिको रूपमा आमन्त्रित गर्न भनेको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले जलवायु परिवर्तनको चपेटामा नेपाल परेको भन्दै तीन तहका सरकारले समन्वयकारी भूमिका निभाउनु पर्ने बताउनु भएको छ। आज महोत्तरीको बर्दिवासमा भएको सामुदायिक निर्देशित जलवायु अनुकूल र राष्ट्रिय सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। जलवायु अनुकूलको क्लाइमेट डेभलपमेन्ट डायलग र प्रकृति रिसोर्स सेन्टरको आयोजनामा भएको कार्यक्रममा उहाँले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय हुन जरुरी रहेको बताउनुभयो। उहाँले तीन तहका सरकार मिलेर काम गर्न सके मात्रै जलवायु परिवर्तनबाट नेपाललाई परेका असरहरूको न्यूनीकरण गर्न सकिने बताउनुभयो। उहाँले सङ्घले प्रदेश र स्थानीय तह र स्थानीय तहले प्रदेश र सङ्घ सरकारलाई गाली गरेर समस्याको समाधान नहुने भन्दै सबै एकजुट भई समस्याको समाधानका लागि काम गर्नुपर्ने बताउनुभयो।
यस्तै किसिमका समन्वय भएन भने त्यहाँ आवश्यकता के छ, उहाँको नजरियामा के भयो र चाहेको के छ भने त्यो समस्या आउँछ। त्यसकारण चाहिँ अहिले चाहिँ त्यो समन्वयकारी भूमिकामा हामी गयो भने पक्कै हाम्रो अगाडि काम सजिलो हुन सक्छ। नभए एका थरीको काम एकातिर हुन्छ, अर्को थरीको काम अर्कोतिर हुन्छ। त्यसकारण चाहिँ प्रदेश सरकारले पनि यसपालि 1 करोड वृक्षारोपण प्लानिङ गरेछ मध्य प्रदेशमा कि 1 करोड वृक्षारोपण कार्यक्रम गरौँ। अब मध्य प्रदेश सरकार मात्रै होइन, त्यो सबै स्थानीय पालिकासँग पनि मिलौँ, यहाँ भएका विभिन्न सङ्घ संस्थाबाट मिलौँ, नेपाल प्रहरीसँग मिलौँ, नेपाली सेनासँग, एपिएफसँग मिलेर होस्, विभिन्न कोही अभियन्ताहरू छन् भने ती अभियन्ताहरूसँग पनि मिलेर ती एक एक बिरुवा लगाइरहेछ, त्यसको कसरी संरक्षण गर्न सकिन्छ, त्यसलाई कसरी प्रवर्धन गर्न सकिन्छ, त्यतातिर मिलेर 1 करोड वृक्षारोपण गर्ने प्लानिङ गरेछ र त्यसका लागि बजेट पनि छुट्याएको छ।
सामुदायिक विकास तथा पैरवी मञ्च नेपालका अध्यक्ष नागदेव यादवले मौसम फेरबदलको कारणले तराईमा वाटर रिसोर्समा समस्या आएको बताउनुभयो। उहाँले तराईमा इनार, कल, धाराहरूमा पानीहरू सुकेर नआउने गरेको बताउनुभयो। उहाँले नसुकेका स्थानमा पनि डरलाग्दो रूपमा हराउँदै गएको बताउनुभयो। सम्मेलनमा गरिबी र असमानतालाई सम्बोधन गर्न अनुकूल क्रियाकलापहरूको प्रभावकारिता, स्थानीय स्तरमा अनुकूल क्रियाकलापको लागि जलवायु वित्तको परिचालन, अनुकूल क्रियाकलापलाई बढावा गर्न नीतिगत वातावरण निर्माण, स्थानीय अनुकूल क्रियाकलापलाई विश्वव्यापी अनुकूल लक्ष्यहरूसँग जोड्नुपर्ने लगायत विषयमा 15 जना विज्ञहरूले आफ्नो प्रस्तुति गर्नेछन्। नेपाल सरकारको सचिवहरूको बैठकले विदेश भ्रमणमा जाने कर्मचारी छनौट गर्दा पारदर्शी विधि अपनाउने निर्णय गरेको छ।
हिजो बसेको सचिव बैठकले विदेशी भ्रमणमा पठाउँदा कार्यालय फिल्डमा कार्यरत कर्मचारीलाई पनि प्राथमिकता दिने निर्णय गरेको बताइएको छ। यातायात, मालपोत, नापी, वैदेशिक रोजगार, राहदानी, अध्यागमन, जिल्ला प्रशासन कार्यालय जस्ता निकायहरूमा प्रविधिको प्रयोगबाट सेवा दिने र बिचौलियाको प्रवेश रोक्ने निर्णय पनि सचिव बैठकले गरेको हो। हरेक मन्त्रालय र ती मन्त्रालयका निकायले सेवा दिने प्रभावकारी बनाउन कार्ययोजना बनाउने निर्णयमा उल्लेख छ। मन्त्री परिषदमा निर्णयार्थ प्रस्ताव पेश गर्दा प्रस्ताव पेश गर्ने कानुनी आधार, निर्णयबाट पर्ने प्रभाव समेत विश्लेषण गरेर मात्र पेश गर्ने अर्को निर्णय पनि सचिव बैठकको छ। संघ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077 मा व्यवस्था भएको विषयगत समितिलाई सम्बन्धित मन्त्रालयका सचिवले क्रियाशील गराउने र लगानी सम्मेलन अघि जारी भएको लगानी सहजीकरणमा सम्बन्धित केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2081 को नियमावली एक महिनाभित्र जारी गर्ने पनि बैठकले गरेको छ। कार्यालयमा समय पालना, तोकिएको पोसाकको प्रयोग, कार्य सम्पादन तथा दरबन्दी अनुसार कर्मचारी कार्यरत भए नभएको अनुगमन राष्ट्रिय सतर्कता केन्द्रले नियमित रूपमा गर्ने निर्णय पनि भएको छ। सम्बन्धित मन्त्रालय वा निकायहरूबाट हालको सरकार गठन भएदेखि 100 दिनभित्र सम्पन्न गर्ने गरी प्रतिबद्धता जनाइएका कार्यक्रमहरूको कार्यान्वयनलाई तीव्रता दिने लगायतका विषय पनि निर्णयमा उल्लेख छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर राणाले देशभर जनता आन्दोलनको मुडमा पुगिसकेको दावी गर्नुभएको छ। आन्दोलनको भावी रणनीतिबारे कार्यकर्तालाई प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अमेरिकामा समेत प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले बोल्न सक्ने अवस्था नभएको बताउनुभयो। एक्ला एक्लै आन्दोलन गरेर सफल नहुने भन्दै विचार मिल्ने शक्तिहरूलाई एकताबद्ध भएर होमिन उहाँले आह्वान गर्नुभयो। महामन्त्री राणाले देशमा परिवर्तन चाहने, सनातन हिन्दू राज्य चाहने, संवैधानिक राज संस्था चाहने र देशमा भ्रष्टाचारीहरूलाई जेलमा हाल्नेहरू एकजुट भएर आन्दोलन गर्नुपर्छ भन्दै अलग्गै अलग्गै आन्दोलन गरे गाह्रो हुने बताउनुभयो। उहाँले मङ्सिरबाट आफूहरू आन्दोलनको सुरुवात गर्ने भएकाले विचार मिल्नेहरूलाई एकजुट हुन आह्वान समेत गर्नुभएको छ। उहाँले यो आन्दोलन एक दिनको नहुने भन्दै सबै व्यवस्था गर्ने र 7 देखि 10 दिनसम्म काठमाडौँ उपत्यका ठप्प बनाएर सरकारलाई घुँडा टेकाएर मात्रै विश्राम लिने बताउनुभयो। श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईले आफ्नो नाम फिर्ता लिनुभएको छ। संसदीय सुनवाई समितिले उहाँको स्नातक तह उत्तीर्णको प्रमाणपत्र माग गरेको थियो, तर उहाँले उक्त प्रमाणपत्र दिनुको सट्टा राजदूतबाट नाम फिर्ता लिनुभएको छ। सुनवाई समितिले 16 जना प्रस्तावित राजदूतको नाम अनुमोदन गर्दा भट्टराईसँग भने स्नातक उत्तीर्ण भएको प्रमाणपत्र माग्ने निर्णय गरेको थियो, तर भट्टराईले आफूलाई 11 असोजसम्मको समय दिन समितिसँग माग गर्नुभएको थियो। सभापति ईश्वरी देवी नेउपानेले थप समय दिन नसक्ने भन्दै आफैले नाम फिर्ता लिने वा समितिले अस्वीकार गर्ने दुईवटा विकल्प मात्र रहेको जानकारी दिनुभएको छ। साउन 14 मा बसेको मन्त्री परिषद बैठकले विभिन्न 18 देशमा राजदूत नियुक्ति सिफारिस गरेको थियो, जसमध्ये अस्ट्रेलियाका लागि सिफारिस कान्ता रिजालको नाम सरकारले सुनवाई समितिमा नै पठाएन। 17 जनाको संसदीय सुनवाईपछि समितिले 16 जनाको नाम अनुमोदन गरिसकेको छ। सरकारले सिंहदरबार प्रवेश गर्दा जारी हुने क्यूआर सहितको अनलाइन पास समेत झन्झटिलो भएपछि नयाँ प्रविधिको ई पास जारी गर्ने तयारी थालेको छ। आज मुख्य सचिव एकनारायण अर्यालको अध्यक्षतामा भएको सचिव बैठकले गृह मन्त्रालयले शहरी विकास मन्त्रालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको समन्वयमा एक महिनाभित्र सिंहदरबार प्रवेश गर्नेका लागि ई पास दिने प्रणाली कार्यान्वयनमा ल्याउने निर्णय गरेको छ। अहिलेको अनलाइन प्रणालीबाट पनि सिंहदरबार छिर्न लामो प्रक्रिया पूरा गर्नुपर्ने भएपछि यस्तो निर्णय भएको छ। 6 असारमा बसेको सचिव स्तरको बैठकले मन्त्रालयबाट जारी गरिएका सबै अस्थायी पासहरू खारेज गरेर ई गेट पास प्रणाली प्रयोगमा ल्याउने गृह मन्त्रालयले आवश्यक समन्वय गर्ने निर्णय गरेको थियो। ई गेट पास प्रणाली अनलाइनबाट सिंहदरबार छिर्ने गेट पास लिने प्रणाली हो। यसअनुसार अहिले फोन गरेर पनि माग्न सकिने सिंहदरबारको पास साउनदेखि अनलाइनबाटै लिन सकिने भएको छ। देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारमा सर्वसाधारणहरू प्रवेश गर्न सम्बन्धित निकायले गेट पासको अनुमति दिनुपर्ने अवस्था छ। अहिले गृह मन्त्रालयले क्यूआर कोड सहितको गेट पासको व्यवस्था गरेको छ। सिंहदरबार पास वेबसाइटमा गएर अकाउन्ट बनाउने र क्यूआर अगाडि र पासपोर्ट राखेर पासका लागि अनलाइनबाट अनुरोध गर्ने प्रणाली बनाइएको छ।
निमित्त प्रहरी महानिरीक्षक टेकप्रसाद राईले चाडपर्व लक्षित विशेष सुरक्षा योजना बनाई कार्यान्वयन गर्न निर्देशन दिनुभएको छ। नेपाल प्रहरी प्रधान कार्यालयबाट भर्चुअल माध्यमबाट समसामयिक सुरक्षा संवेदनशीलताका विषयमा आज 7वटै प्रदेश प्रहरी कार्यालयका प्रमुखहरूलाई निर्देशन दिने क्रम निमित्त प्रहरी महानिरीक्षक राईले निर्देशन दिनुभएको हो। उहाँले अपराधिक क्रियाकलापका घटनाहरू हुन नदिन प्रभावकारी सुरक्षा व्यवस्था मिलाउन पर्ने उल्लेख गर्दै त्यस्ता गतिविधिको सूचना सङ्कलन तथा विश्लेषण गरी प्रभावकारी प्रहरी परिचालन गर्नुपर्ने बताउनुभयो। विशेष गरी चाडपर्वको समयमा सवारी दुर्घटना न्यूनीकरणका लागि सरोकारवाला सबै पक्षहरूसँग समन्वय र सहकार्य गरी चाडपर्व लक्षित चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न आ-आफ्नो क्षेत्रमा तस्करी नियन्त्रणको लागि थप सक्रिय भई कार्य गर्न उहाँले निर्देशन दिनुभयो। कार्यक्रममा नेपाल प्रहरी प्रधान कार्यालय कार्य विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक रामदत्त जोशी समेतले प्रदेश प्रहरी कार्यालयका प्रमुखहरूलाई अपराध नियन्त्रण एवं प्रभावकारी सुरक्षा व्यवस्थाका लागि गर्नुपर्ने कार्य लगायत समसामयिक विषयमा निर्देशन दिनुभएको थियो। विगत एक सातादेखि अचानक गर्मी बढेपछि मध्य प्रदेशका अधिकांश विद्यालय तथा क्याम्पस बन्द गरिएका छन्। बिहानैदेखि चर्को घाम र तातो हावा चल्न थालेपछि झापा जिल्लाका 4 स्थानीय तहहरूले आजदेखि 4 दिनका लागि विद्यालय बन्द गरेका छन्। अन्य स्थानीय तहले पनि बन्द गर्ने तयारी गरेका छन्। 40 देखि 44 डिग्रीसम्म तापक्रम पुगेपछि सदरमुकाम जलेश्वर नगरपालिकाले नगर क्षेत्रका सबै 29वटा सामुदायिक धार्मिक विद्यालयहरू आजदेखि 4 दिनका लागि बन्द दिएको नगर प्रमुख सुरेश शाह सोनारले बताउनुभयो। मनोहरा सिस्वा नगरपालिकाले पनि आउँदो शनिबारसम्मका लागि सबै 23वटा सामुदायिक धार्मिक तथा मदरसा बिदा दिएको नगर प्रमुख मोहन पाण्डेले जानकारी दिनुभयो। त्यसैगरी महोत्तरी नगरपालिकाले आजदेखि सबै सामुदायिक विद्यालयहरूमा शनिबारसम्मका लागि बिदा दिएको छ। बर्दिवास नगरपालिकाले गर्मीलाई दृष्टिगत गरी आजदेखि 4 दिनका लागि विद्यालयहरू पठन पाठन बन्द गरेको नगर प्रमुख प्रहलाद कुमार छेत्रीले बताउनुभयो। जलेश्वर स्थित रामनन्द विश्वेश्वर महेन्द्र क्याम्पसमा पनि बिदा दिएको क्याम्पस प्रमुख अजय कुमार झाले बताउनुभयो। गर्मीकै कारण सदरमुकाम जलेश्वर स्थित प्रादेशिक अस्पतालमा ज्वरो, रुगाखोकी, झाडा पखाला र टाइफाइड जस्ता बिरामीहरूको चाप बढेको छ। झापाको बिर्तामोडमा 15 दिने किताब मेला सुरु भएको छ। आजबाट सुरु भएको किताब मेला आगामी असोज 23 गतेसम्म चल्ने मेला आयोजक संस्थाहरूमध्ये बिर्ता रिसर्चका संयोजक तीर्थ सिग्देलले जानकारी दिनुभयो। मेलामा विभिन्न विधाका किताबहरू राखिएको छ। झापाली साहित्यकारहरूले रचना गरेका किताबहरूको छुट्टै स्टल राखिएको छ। वर्तमान अवस्थामा मानिसहरूमा किताब पढ्ने बानी हराउँदै गएकाले पढ्ने संस्कृतिको विकास गर्ने उद्देश्यले मेलाको आयोजना गरिएको सिग्देलले जानकारी दिनुभयो। मेलाले घर घरमा पठन संस्कृतिको विकास गर्नका लागि मिनी लाइब्रेरी स्थापना गर्न प्रेरित गर्न सहयोग मिल्ने सिग्देलको भनाइ छ।
विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू, खास झापालीहरू जब घर फर्किनुहुन्छ कम्तीमा चाहिँ यो किताब मेला अटेन्ड गरिदिनुहोस् र त्यही यहाँ आएर चाहिँ आफूलाई चाहिएको किताबहरू पनि लैजानुहोस् भन्ने कुरा हो। र अर्को कुरा चाहिँ झापाली लेखकहरू धेरै हुनुहुँदो रहेछ। हामीले यहाँ झन्डै 100 जना जति झापाली लेखकहरूको एउटा लिस्टिङ गरेका छौँ। 70-80 जनाको किताब हामीसँग आइ पनि सकेको छ, अझै आउने क्रममा छ। कम्तीमा झापाली लेखकहरूको लेखनको स्तरलाई पनि कुन ढङ्गले अगाडि बढाउने अथवा चाहिँ कम्तीमा हाम्रै जिल्लाका लेखकहरूलाई पनि चिनाउँ, यो ठाउँमा भावनात्मक रूपमा एक ठाउँमा उभ्याएर चाहिँ एउटा सन्देश दिउँ भन्ने उद्देश्य पनि राखेका छौँ।
दशैंमा पुस्तक उपहार दियो भने त्यसले छुट्टै महत्व राख्ने आयोजक संस्थाहरूको धारणा छ। मेला अवधिभर विभिन्न साहित्य सम्बन्धी अन्तर्संवादका कार्यक्रम आयोजना गरिने जनाइएको छ। झुटा विवरण पेश गरी नागरिकता बनाइदिने कार्यमा संलग्न रहेको अभियोगमा 4 जनालाई काठमाडौँका विभिन्न स्थानबाट प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा धादिङ नेत्रावती गाउँपालिका 1 घर भई हाल काठमाडौँ महानगरपालिका 10 मनामैजु बस्ने 31 वर्षीय मदन बहादुर तामाङ, धादिङ खनियाबास गाउँपालिका 5 घर भई हाल काठमाडौँ सोराखुट्टे बस्ने 56 वर्षीय रामेश्वर रिजाल, चीनको तिब्बत स्थित हिन्दे घर भई हाल काठमाडौँ महानगरपालिका 6 महाङ्काल बस्ने 53 वर्षीय छिरिङ डुन्डुप र सिन्धुपाल्चोक हेलम्बु गाउँपालिका 4 घर भई हाल काठमाडौँ गोकर्णेश्वर नगरपालिका 8 बस्ने 46 वर्षीय छिरिङ वाङदिङ शेर्पा रहेका छन्। जुवा सम्बन्धी कसुरको अनुसन्धानको सिलसिलामा पक्राउ परेका तिब्बती नागरिक सोनाम तामाङ भने सोनामको साथबाट बरामद भएको जिल्ला प्रशासन कार्यालय धादिङ ना प्र न 260181032117 को नेपाली नागरिकता सम्बन्धमा अनुसन्धान गर्दै जाँदा उक्त नागरिकता छिरिङ डुन्डुपले नगद 4 लाख रुपैयाँमा बनाइदिएको भन्ने खुल्ला आएपछि काठमाडौँ उपत्यका अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले छिरिङ डुन्डुप सहित 4 जनालाई पक्राउ गरेको हो। उनीहरूलाई आवश्यक अनुसन्धान एवं कारबाहीको लागि जिल्ला प्रहरी कार्यालय धादिङ पठाइएको जनाइएको छ। चाडपर्व घर दैलोसम्म आइपुग्दै लाग्दा उखु किसान भने सरकारबाट पाउने अनुदान रकम पाउन सकेका छैनन्। अनुदान रकमबाट चाडपर्व मान्ने योजना बनाएका किसान अहिले निराश हुन थालेका छन्। एक रिपोर्ट।
चिनी मिल सञ्चालकहरूले किसानसँग लिएको उखुको पैसा अझैसम्म दिएका छैनन्। उखु क्रसिङ सकेर चिनी उद्योग बन्द भएका 10 महिनाभन्दा बढी बितिसक्दा समेत किसानले सरकारी अनुदान नपाउँदा मुखैमा आइसकेको चाडपर्व समेत खल्लो हुने गुनासो किसानहरूले गरेका छन्। सरकारले आर्थिक वर्ष 2080-81 को लागि उखुको समर्थन मूल्य प्रति क्विन्टल 635 रुपियाँ निर्धारण गरेको थियो। यसमा उद्योगीले किसानसँग प्रति क्विन्टल 565 रुपियाँमा उखु खरिद गर्नुपर्ने र सरकारले 70 रुपियाँ थप अनुदान दिने गरी मूल्य निर्धारण गरिएको थियो। उद्योगीले उखु खरिद बापतको 565 रुपैयाँ भुक्तानी गरिसकेका तर सरकारले दिनुपर्ने 70 रुपैयाँ अनुदानको रकम भुक्तानी हुन नसकेको किसानको गुनासो छ। सर्लाहीको कपिलासी नगरपालिका किसानहरूले उखु बिक्री गरेको पैसा नपाएको गुनासो गरेका छन्। उनीहरूले चाडपर्वको समयमा पनि अनुदान रकम र चिनी मिलबाट पैसा नपाएपछि समस्यामा परेको सुनाएका छन्। उनीहरूले अनुदान रकमबाट चाडबाड मान्ने योजना बनाएका छन्। उखु बिक्री गरेको रकम र सरकारी अनुदान आउँछ अनि चाडपर्व मानौला भनेर योजना बनाएका किसानहरू अहिले समस्यामा परेको बताउँछन्। वर्षेनी उखु बिक्री गरेको तथा अनुदानका लागि सङ्घर्ष नै गर्नुपर्दा मन खिन्न हुने गरेको समेत किसानहरूले बताउँदै आएका छन्। एकजना किसानले सरदरमा 300 क्विन्टल उखु चिनी उद्योगलाई बेच्ने गरेका छन्। उखु बिक्री गरेपछि उद्योगबाट र सरकारबाट पाउनुपर्ने अनुदान बापतको 21,000 रुपियाँभन्दा बढी रकम पाएका छैनन्। सरकारी र उद्योगीले यस्तै रवैयाका कारण किसानहरू धमाधम उखु खेती छाड्न समेत बाध्य हुँदै आएका छन्। किसानहरूले यसअघि अन्नपूर्ण चिनी उद्योगलाई बिक्री गरेको उखुको रकम नपाएको गुनासो गरेका छन्। सो समस्यालाई समेत किसानको नाममा खुलेका विभिन्न संस्थाहरूले खासै सहयोग समेत नगरेको गुनासो किसानहरूको रहेको छ। समयमा उखुको मूल्य निर्धारण, उद्योगीबाट पाउने रकम र सरकारी अनुदानको झमेलाका कारण किसानहरू उखु खेती छोड्न थालेका छन्। गत वर्ष पनि निकै ढिलो अनुदान रकम पाएका थिए। 2080-81मा जिल्लाबाट 24,45,829 क्विन्टल उखु किसानले चिनी उद्योगलाई बिक्री गरेको तथ्याङ्क सरकारी कार्यालयको रेकर्डमा उल्लेख छ। लुम्बिनी चिनी उद्योग, बागमती खाटसारी उद्योग, इन्दिरा सुगर मिलले गत वर्ष उखु क्रसिङ गरेका थिए। उद्योगले पठाएको तथ्याङ्क अनुसार 6,919 किसानले 17 करोड 12 लाख रुपियाँ अनुदान रकम पाउन बाँकी छ। उद्योगले किसानसँग उधारोमा उखु खरिद गरेर वर्षौंसम्म रकम भुक्तानी नदिँदा किसानहरू मार्कामा पर्दै आएका छन्। उखु बिक्री गरेको 10 महिना बितिसक्दा पनि रकम नपाएकाले घर खर्च चलाउन मुस्किल परेको उखु किसानहरूले गुनासो गरेका छन्। सर्लाहीमा रहेका 3वटा चिनी उद्योगले क्रसिङ गरेको उखुको अनुदान रकम 29 करोड रुपियाँभन्दा बढी भुक्तानी गर्न बाँकी रहेको छ। यतिका वर्षसम्म किसानले आफ्नो उत्पादनको पैसा नपाउँदा अवस्था नाजुक बनेको छ। यसले किसानहरूमा मात्रै असर नपरी उद्योगको उत्पादकत्वमा समेत गिरावट आएको छ। सरकारले पैसा उठाउन केही कडा कदम चालेको खण्डमा मात्रै किसानले आफ्नो रकम पाउन सक्ने सम्भावना रहेको छ। सरकारले पनि भने बमोजिम कडाई नगरेकाले किसानलाई उद्योगीले नपत्याएको प्रश्न हुँदै आएको छ। यसतर्फ सरकारले बेलैमा उचित कदम नचाल्ने हो भने उखु खेती गर्ने किसान पाउन नै मुस्किल हुने प्राय निश्चित रहेको छ। जी नेपाल 4K टेलिभिजनका लागि अर्थ ब्युरोको रिपोर्ट।
अब अर्थ समाचार। शेयर बजार आज पनि उच्च अङ्कले गिरावट आएको छ। हिजो 59 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज 58.93 अङ्कले घटेर 2470.39 बिन्दुमा झरेको छ।
आज सबै समूहको सेयर घटेकोमा विकास बैंक, फाइनान्स, होटल, जलविद्युत, बीमा, उत्पादन, माइक्रो फाइनान्स, व्यापार समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज हिमालयन हाइड्रो पावर कम्पनीको सेयर 10% घटेको छ। बजार उच्च अङ्कले ओह्रालो लागेको दिन अप्पर स्याङ्गे हाइड्रो पावर कम्पनीको सेयर भने झण्डै 8% बढेको छ। आज 309 वटा कम्पनीका 1 करोड 55 लाख किता सेयर 5 अर्ब 68 करोड रुपैयाँमा कारोबार भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखा कार्यालय दैलेखले सहुलियत मूल्यमा चामल बिक्री सुरु गरेको छ। कम्पनीले सर्वसाधारणलाई चाडपर्वमा राहत दिने उद्देश्यले असोज 7 गतेदेखि सहुलियतको चामल बेच्न लागेको हो। चाडपर्वका अवसरमा खाद्यले हरेक प्रकारको चामलमा प्रति किलो 5 रुपैयाँ सहुलियत दिएको छ। किलोमा 5 रुपैयाँ छुटसहित अरुवा मोटो चामल प्रति किलो 59 रुपैयाँ, अरुवा मध्यम चामल प्रति किलो 61 रुपैयाँ र सानो मन्सुली चामल प्रति किलो 61 रुपैयाँ, सिस्टम जिरा मसिनो चामल 51 रुपैयाँका दरले बिक्री भइरहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखा कार्यालयले जनाएको छ। कम्पनीले 25 किलोको सिस्टम जिरा मसिनो चामल प्रति बोरा 2275 रुपैयाँ चामल बिक्री भइरहेको छ। त्यस्तै अरुवा मध्यम चामल 1525 रुपैयाँमा बिक्री भइरहेको छ भने अरुवा मोटो चामल 1475, सोना मन्सुली 1525 रुपैयाँमा बिक्री भइरहेको छ। खाद्य संस्थानले छुटको चामल दिएपछि ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने विपन्न समुदायलाई ठूलो राहत मिलेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्की बीच अमेरिकामा भेटवार्ता भएको छ। दुई नेताबीचको पछिल्लो एक महिनामा यो दोस्रो भेट हो। मोदीले गएको अगस्त 23मा युक्रेनको भ्रमणमा गर्नुभएको थियो। संयुक्त राष्ट्रसंघको शिखर सम्मेलनमा सहभागी हुन अमेरिकामा रहेका मोदी र जेलेन्स्की बीच न्युयोर्कमा भेटवार्ता भएको हो। भेटमा दुवै नेताबीच त्रिपक्षीय सम्बन्ध र युक्रेनको अवस्थाबारे छलफल भएको भारतीय विदेश मन्त्रालयले सामाजिक सञ्जाल मार्फत जानकारी दिएको हो। मोदीले युक्रेनमा भइरहेको संकटलाई वार्ता र कूटनीतिबाट समाधान गर्ने भारतको चाहना रहेको बताउनु भएको बीबीसी हिन्दीले लेखेको छ। पछिल्लो समय भारतको हतियार युक्रेनले रुस विरुद्ध प्रयोग गरेको भन्ने समाचार आएपछि उहाँहरूको भेटलाई नजिकबाट हेरिएको छ, तर भारतले यस विषयको खण्डन गरिसकेको छ। मोदीले अमेरिकी राष्ट्रपति जो बाइडेन लगायत विभिन्न देशका नेताहरूसँग पनि भेट गर्नुभएको छ। अब खेल समाचार। एन्फा महिला लिग फुटबलमा त्रिभुवन आर्मी क्लबले स्याङ्जाको वालिङ नगरपालिकालाई हराएको छ। ललितपुरको सादोबाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा आज भएको खेलमा आर्मीले वालिङलाई 8-0 गोलले हराएको हो। आर्मीका लागि चन्द्र भण्डारीले ह्याट्रिक गरिन्। त्यस्तै विमला विके, अमिषा कार्कीले समान 2 गोल गरे। आर्मीले 1 गोल आत्मघाती उपहार पायो। यो जितसँगै आर्मी 8 खेलमा 19 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कार्यवाहक प्रधानमन्त्री सिंह र सचिव गेलाल बीच मन्त्रालयको कार्य सम्पादन गर्ने बारे सम्झौता। कार्य सम्पादनका लागि गरिएको सम्झौता पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता। जलवायु परिवर्तनको असर न्यूनीकरण गर्नका लागि सरकारले समन्वयकारी भूमिका खेल्नुपर्नेमा मुख्यमन्त्री सिंहको भनाई। समस्याको समाधानका लागि सबै एकजुट हुनुपर्नेमा जोड। विदेश भ्रमणमा जाने कर्मचारी छनौटलाई पारदर्शी बनाउने सचिव स्तरीय बैठकको निर्णय। भ्रमणमा पठाउँदा कार्यालय फिल्डमा कार्यरत कर्मचारीलाई समेत समेटिने। भारतीय प्रधानमन्त्री मोदी र युक्रेनका राष्ट्रपति जेलेन्स्की बीच भेटवार्ता। भेटका क्रममा त्रिपक्षीय सम्बन्ध र युक्रेनको अवस्थाबारे केन्द्रित। र एन्फा महिला लिग फुटबल लिगमा त्रिभुवन आर्मी क्लबको जित। आर्मी क्लबद्वारा वालिङ नगरपालिका 8-0ले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।